भारतमा यही सेप्टेम्बरमा आयोजना हुन लागेको लेजेन्ड्स लिग क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। तालिका अनुसार लिग 20 सेप्टेम्बरदेखि सुरु हुनेछ। प्रतियोगिताको पहिलो खेलमा हरभजन सिंह नेतृत्वको मणिपाल टाइगर्स र इरफान पठानको टोली गोणाङ्क ओडिसा प्रतिस्पर्धा गर्नेछन्। खेल जोधपुरस्थित बरकतुल्ला खान स्टेडियममा साँझ 7 बजेदेखि सुरु हुनेछ। यस्तै नेपाली टिमका पूर्व कप्तान पारस खड्का आबद्ध गुजरात टिमले आफ्नो पहिलो खेलमा मणिपाल टाइगर्सको सामना गर्नेछ। यी दुई टिम बीचको खेल 22 सेप्टेम्बरमा हुनेछ। यस्तै पारस सम्मिलित गुजरातले दोस्रो खेल 23 र तेस्रो खेल 26 सेप्टेम्बरमा खेल्ने तालिका छ। त्यस्तै गुजरातले चौथो खेल 28 सेप्टेम्बर, पाँचौं खेल 5 अक्टोबर, छैटौं खेल 7 अक्टोबर तथा सातौं खेल 11 अक्टोबरमा खेल्नेछ। लिगको उपाधि भिडन्त 16 अक्टोबरमा हुनेछ। लिजेन्ड्स लिगको यो तेस्रो संस्करण हो। यस सिजनमा 6वटा टोलीको सहभागिता रहनेछ। प्रतियोगितामा कुल 25 म्याच खेलाइनेछ। विश्वभरका 200 भन्दा बढी खेलाडीको सहभागिता रहने यो प्रतियोगिताका खेल सुरत, जम्मू र जोधपुरमा हुनेछन्। केही दिन अघि भएको अक्सनबाट पारसलाई गुजरातले 12,05,000 भारूमा अनुबन्ध गरेको थियो। उनी दोस्रो पल्ट लेजेन्ड्स लिग खेल्न लागेका हुन्। पारस यसअघि सन् 2022मा एसियन लायन्समा आबद्ध भएका थिए र उनी पहिलो संस्करणमै च्याम्पियन टिमको सदस्य बने। उक्त सिजनमा उनले 6 मध्ये 5 खेलमा प्लेइङ 11मा मौका पाएका थिए। यसपालि पारस आबद्ध गुजरातमा भारतका शिखर धवन, वेस्ट इन्डिजका Chris Gayle, Lendl Simmons, Jerome Taylor, Shannon Gabriel, इङ्ल्यान्डका लियम प्लिङ्केट, दक्षिण अफ्रिकाका मोर्न भ्यानबेक, अफगानिस्तानका असगर अफगान, श्रीलङ्काका सेकुगे प्रसन्ना, नेदरल्यान्ड्सका साइब्रान्ड एङ्गलब्रेस लगायत नाम चलेका खेलाडी छन्। पारस अनुबन्धित भएको गुजरातमा आइकन खेलाडीको रूपमा मोहम्मद कैफ र एस श्रीसन्त रहेका छन्। लेजेन्ड्स लिग खेलेपछि पारस पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलमा व्यस्त हुनेछन्। एनपिएलमा उनी आयोजकको रूपमा जोडिनेछन्। पहिलो सिजनको एनपिएल मङ्सिर 15 देखि अर्थात् 30 नोभेम्बरदेखि सुरु हुनेछ। डेब्यू सिजनको एनपिएलमा 8वटा टिमले प्रतिस्पर्धा गर्नेछन्। यसपालि लिगमा पोखरा, काठमाडौँ, जनकपुर, लुम्बिनी, चितवन, सुदूरपश्चिम, विराटनगर र कर्णालीको सहभागिता रहनेछ। बिहिबार भएको फ्रेन्चाइज बिडिङ मार्फत टिम किन्ने कम्पनीको नाम पनि टुङ्गो लागेको छ। जसअनुसार पोखरा टिमको स्वामित्व नेपाल टी20 प्रणालीले सर्वाधिक 3 करोड 57 लाख रुपैयाँमा किन्यो। यस्तै काठमाडौँ फ्रेन्चाइजलाई कान्तिपुर पब्लिकेसन प्रणालीले 3 करोड 33 लाख 3,339 रुपैयाँमा खरिद गर्यो। यस्तै ड्रिम्स स्पोर्ट्सले 2 करोड 5 लाख रुपैयाँमा जनकपुरको स्वामित्व पायो। त्यस्तै फर्चुन हेल्थ केयरले लुम्बिनीलाई 1 करोड 76 लाख रुपैयाँमा किन्यो। टिम चितवनको स्वामित्व चितवन मेडिकल कलेजले पायो। उसले 1 करोड 76 लाख 1 हजार रुपैयाँमा टिम चितवनको स्वामित्व पाएको हो। यस्तै टिम सुदूरपश्चिमलाई एमपिआर स्पोर्ट्सले 1 करोड 68 लाख 88,888 रुपैयाँमा किन्यो। त्यस्तै विराटनगरलाई एमइडी ड्रिम स्पोर्ट्सले 1 करोड 51 लाखमा खरिद गर्यो। यस्तै कर्णाली फ्रेन्चाइज टिमको स्वामित्व हिमालयन बिल्डर्सले किन्यो। उसले 1 करोड 11 लाख 70 हजार रुपैयाँमा कर्णालीको स्वामित्व किनेको हो। अब असोज अन्तिम वा कार्तिक पहिलो सातासम्म खेलाडीको अक्सन गर्ने क्यानको तयारी छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियोका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।